भदौको 24 गते गएको शेरबहादुर देउवाको सातो असम्म फर्केको छैन। रवि लामिछानेलाई जिल्ला जिल्ला कता कता कुदाउँथे। हेर्नुहोस्, आज तिनै व्यक्ति देशै छोडेर कुदेर भाग्नु परेको छ। अब केपी शर्मा ओलीलाई घरै जेल भएको छ अहिले, तर समय बलवान छ। आज हिजो केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक बोलाउँथे, रवि लामिछाने कारागारमा थिए। आज रवि लामिछानेले सर्वदलीय बैठक बोलाइरहेको छन्, अरू चाहिँ देश छोडेर भाग्नु पर्ने स्थिति भएको छ। जाने कि नजाने, लाजले के लाजले लाजले के हिजो हामीले यस्तो खेदेको व्यक्ति जनताले पत्याएर त्यहाँ पुग्यो, जाने कि नजाने भनेर गगन थापा केपी ओलीहरू लाजले जान सकेका छैन। परिस्थिति यस्तो छ। त्यही अब प्रधानमन्त्रीज्यूबाट काम हुँदैन भएको होइन, काम भएको छ। संसदलाई जहिले पनि अनिर्णयको बन्दी बनाउने। अब म आज के सुनिरहेको छु भन्दा राष्ट्रपति सभापतिज्यूले चाहिँ प्रधानमन्त्रीज्यू आउनुहुन्न, यसको जवाब चाहिँ परराष्ट्र मन्त्रीज्यूले दिनुहुन्छ।
हो
अब प्रधानमन्त्रीज्यूले सबै कुरामा हात छोड्दै जाने हो भने प्रधानमन्त्रीको पदै छोड्नुपर्ने स्थिति आउने हो कि? को माथि प्रश्न उठेको छ, प्रश्न उठेको व्यक्ति जिम्मेवार हुन पर्यो। बिस्तारै उहाँले आफ्नै कारणले गर्दाखेरि आफ्नो कद घटाउँदै जानुभयो भने अब पुरानोकै शैलीमा नयाँ जान थाल्यो भने त फेरि मुलुक फेरि अर्को दुर्घटनामा जान्छ।
हो
मन्त्री भएको 13 दिनमा श्रम मन्त्रीको जागिर गएको छ, होइन?
अनि हो
मन्त्री भएकै 27 दिनमा गृहमन्त्री पनि राजीनामा दिनुपर्ने परिस्थिति भएको छ। नयाँ भयो भन्दैमा सबै कुरा सबैलाई छुट हुन, नयाँभित्र पनि पुरानाबाट आएकाहरू धेरै छन् क्या। त्यो कस्तो बुद्धि होला यिनीहरूको भन्ने खालको घटना हामीले अस्ति देख्यौँ कि एक्जामको बेलामा त्यो लुटिएका मोबाइलहरू पानीमा चोपल्दै 2 घन्टा चोपल्याएर पानीमा पनि हेर्नुहोस्, अनि त्यस पछाडि पानीबाट निकालेर ड्याङ ड्याङ हम्मरले हानेर फुटिएको छ। हेर्नु बुद्धि पनि कस्तो, 2 करोडको मोबाइल नाश भयो त्यहाँ। जनताको छोरछोरीको चाहिँ मोबाइल पानीमा चोपल्यो होइन, फुटाएर चाहिँ नष्ट गर्यो होइन, अब यो 773 गाडी के गर्छौ, खाल्टो खनेर काट्छौ भनेको छ। ल हेर्नुहोस् है, अब फेरि एउटा नजिर पनि बसिएको छ, हामी फेरि सरकार बलियो भनेर कानमा तेल हालेर बस्ने स्थिति पनि छैन।
छैन नि अहिले त।
हेर्नुहोस्, अब त्यहाँ घाममा कृष्णहरि पुष्कर परे, तर प्रधानमन्त्रीज्यूको नियतमा चाहिँ कहीँ कतै म खोट चाहिँ देख्दिनँ यो प्रकरणमा चाहिँ। तर त्यो सांसदहरूले मन्त्रीले नै त्यो आएर कमेन्ट गर्दा देख्दा चाहिँ, तर परराष्ट्र मन्त्रीज्यूले भारतको भूमिमै टेकेर ती बसेर लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको सन्दर्भमा नेपाललाई नसोधिकन भारत र चिनले मात्रै अगाडि बढे पनि त्यो हामीलाई मान्ने छैन भनेर भनेर आउनुभयो। त्यो वास्तवमा कूटनीतिमा त्यो धेरै गहिरो चिज हो, एकदम जिम्मेवारपूर्ण अभिव्यक्ति हो। के भन्दा हामीले हाम्रो देश फर्स्ट भन्नुपर्छ कि पहिला नेसन फर्स्ट हो, हेर्नुहोस् होइन, त्यस पछाडि मात्र हाम्रो छिमेकी हो।
श्रीनाथजी स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
लामो समयदेखि संसद स्थायी रूपमा सञ्चालन हुन सकिरहेको छैन, जसमा प्रसङ्ग छ प्रधानमन्त्री बालेन्द्र शाहले एउटा बोलेको अभिव्यक्ति लिएर जुन हिसाबमा आज सर्वदलीय बैठक बोलाइएको थियो त्यसमा एउटा पनि सहमति नजुटिसकेपछि आज संसद स्थगित भइसक्यो। हर्क साम्पाङ लगायतका विपक्षी नेताहरूले जसरी पनि प्रमाण चाहिन्छ यो विषय सीमा सम्बन्धीको कुरालाई प्रधानमन्त्रीले दिनुपर्छ, उहाँ उपस्थित हुनुपर्छ भन्ने कुरा र अब ज्ञानेन्द्र शाहीले जुन पनि विरोध गरिरहेका छन्, जसमा डाक्टर सोडी मगले अर्थमन्त्रीलाई उसले पनि राजद्रोहको मुद्दा समेत लानुपर्ने हुन्छ, यो करसँग सम्बन्धित करको दरलाई हेरफेर गर्ने कुरा भनेर आशंका पनि गरिरहेछन्। अहिले अलि सकस भएको हो संसदमा अथवा यो सरकारको ठुलो आशा र भरोसा छ जनतामा, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, हिजोका दिनमा पनि यसरी नै पुराना राजनीतिक दलहरूले संसदलाई जहिले पनि त्यो बिहारको माछा बजार जस्तो बनाउने, संसदलाई जहिले पनि अनिर्णयको बन्दी बनाउने र कतिपय कुराहरूको सन्दर्भमा जुन ढङ्गले पेलेर जाने रणनीतिहरू अपनाउँदै आएको थियो। भ्रष्टाचारका कुराहरू आउँथे आँखाले देखिने गरी होइन, तर त्यहाँ पनि सरकारले अनदेखा गर्थ्यो। विभिन्न किसिमका करचलीका कुराहरू आउँथ्यो, भिजिट विषयका कुरा आउँथे होइन, अनेक चाहिँ भ्रष्टाचारका अरू विभिन्न ठुला ठुला काण्डहरूको कुरा आउँथे, सरुवा बढाउका कुराहरू, राजदूतका नियुक्तिका कुराहरू, भिसी नियुक्तिका कुराहरूको विषयमा अनेक कुराहरू आउँथे। सरकार त्यति बेला पनि गैर जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्थ्यो, पेलेर जाने नीति लिन्थ्यो। अन्ततोगत्वा भदौको 23 र 24 गतेको घटना घट्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले पनि मेरो चाहिँ अनुरोध के छ भन्दा कि सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा विषय उठिसके पछाडि उहाँले बोलेको विषयमा सदनमा आएर जवाफ दिँदाखेरि अति उत्तम हुन्छ।
त्यो त छँदैछ होइन?
हेर्नुहोस्, किन भन्दा प्रधानमन्त्रीज्यूलाई चाहिँ यही सार्वभौम सदनबाट यस सार्वभौम सांसदले निर्वाचित गरेर प्रधानमन्त्री बनाएको। हेर्नुहोस्, त्यो हुँदाखेरि विधि र पद्धति खोज्ने हो हामीले। विधि र पद्धति र नियम र कानुनलाई चाहिँ मान्दिनँ अथवा नियम कानुनभन्दा म माथि हो भनेर जो कोही पनि अगाडि बढ्छ भने उसले चाहिँ दुर्घटना नै बेहोरेको छ, त्यो हामीले देखिहालेका छौँ होइन। केपी शर्मा ओलीको अहिले पनि अहङ्कार, दम्भ, घमण्ड जस्ताको तस्तै छ होइन। देशै खरानी भयो, पार्टी खरानी बनाए, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सिद्धियो होइन। अन्ततोगत्वा आफ्नै पनि राजनीति सक्यो, तैपनि उनमा त्यो दम्भ घमण्ड जो छँदैछ होइन, त्यो चाहिँ त्यही क्रूर शासकहरूले यस्ता गर्छन्। त्यो हुँदाखेरि अब हामीले त कमसेकम हिजोका शासकहरू यस्ता थिए, अहिलेका शासकहरू चाहिँ अलिक फ्लेक्सिबल, अलि लिबरल होइन, अलिक जनताप्रति उत्तरदायी, जनताको प्रतिनिधिप्रति उत्तरदायी हुनपर्छ भन्ने त्यो मान्यता राखेर अगाडि बढ्नुपर्छ। नयाँले कमसेकम नयाँ चिज दिन सक्नुपर्छ। अब प्रधानमन्त्रीज्यूबाट काम हुँदैन भएको होइन, काम भएको छ। हेर्नुहोस्, कामको सन्दर्भमा प्रतिपक्षले पनि यही ढङ्गले प्रधानमन्त्रीज्यूले काम गर्दै जाने हो भने हामी 5 वर्ष चाहिँ प्रधानमन्त्रीलाई साथ दिन्छौँ भनेकै छन् पटक पटक। हेर्नुहोस्, यो भनेकै कुरा हो होइन। र कमसेकम रासपाले अहिले यो ढङ्गको चाहिँ करिब करिब 2/3 मत ल्याएको छ, यो जनताले दिएर ल्याएको मत हो। त्यस कारणले गर्दा निर्वाचन प्रणालीलाई स्वीकार गरेरै, निर्वाचनलाई स्वीकार गरेरै हामीले निर्वाचनको परिणाम स्वीकार गरेका छौँ र आज हामीलाई जसले जनताले जो जो स्थानमा दिएका छन् त्यो स्वीकार गर्न तयार छौँ, पुराना दलका नेताहरूले पनि भनिरहेछन् होइन। त्यो एक्सेप्ट गरेको परिस्थिति छ। अब एक दुईजनाले चाहिँ अहिले पछिल्लो समयमा आएर निर्वाचन आयोगप्रति नै अथवा चाहिँ अरू अरू निकायप्रति नै आशंका व्यक्त गरे पनि हिजोका दिनमा सबैले स्वीकार गरेकै हो, निर्वाचन प्रणाली सबै कुरा परिणाम स्वीकार गरेकै हो। अब यो भइरहँदाखेरि अहिले जुन ढङ्गले संसद अनिर्णयको बन्दी भइरहेछ होइन, दैनिक हाजिर गर्ने अनि फर्किने होइन, त्यहाँ जाने, कतिपयले ढ्यापढ्याप गर्ने, कतिपयले जिन्दाबाद मुर्दाबाद भन्ने, अनि भत्ता पचाउने फर्किने, दिनको 10 लाख चाहिँ तपाईँ हाम्रो चाहिँ टाउकोमा ऋण बोकाइदिने अनि उनीहरू चाहिँ हाजिर गर्ने, टाप कस्ने।
सिद्ध्याउने नै हो।
अब आशिका तमाङले त स्ट्याटसै लेखिन्, हेर्नुहोस्, संसद जाने हो, हाजिर गर्ने हो, फर्किने हो।
हो,
ल हेर्नुहोस्, खुरुखुरु जाने, हाजिर गर्ने, खुरुखुरु फर्किने, सजिलो भनिसके पछाडि अब यति सजिलै होइन, जनताले यति सजिलै तिमीहरूलाई मतदान दिएर पठाएको त होइन होइन।
सजिलो
त्यस कारणले गर्दाखेरि हाजिर गर्ने, भत्ता पचाउने भनेर पठाएको त होइन, त्यहाँ ऐन नियम कानुन बनाऊ भनेर पठायो होइन। मुलुकलाई चाहिँ तपाईँको हिजोको जस्तो व्यथिति होइन कि लयमा लैजाऊ भनेर पठायो। त्यस कारणले गर्दाखेरि अब प्रश्न उठेको छ, प्रश्न उठिसके पछाडि सरकारका चाहिँ प्रमुखले सङ्घीय संसदमा आएर जवाब दिनपर्छ। अब म आज के सुनिरहेको छु भन्दा राष्ट्रपति सभापतिज्यूले चाहिँ प्रधानमन्त्रीज्यू आउनुहुन्न, यसको जवाब चाहिँ परराष्ट्र मन्त्रीज्यूले दिनुहुन्छ भनेको कुरा पनि आज सर्वदलीय बैठकमा आयो भन्ने कुरा बुझिया छ।
हो, आयो बाहिर।
त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले सबै कुरामा हात छोड्दै जाने हो भने प्रधानमन्त्रीको पदै छोड्नुपर्ने स्थिति आउने हो कि हेर्नु भोलिका दिनमा। त्यहाँदेखि आफू पनि जिम्मेवार हुन पर्यो होइन। को माथि प्रश्न उठेको छ, प्रश्न उठेको व्यक्ति जिम्मेवार हुन पर्यो। बिस्तारै उहाँले आफ्नै कारणले गर्दाखेरि आफ्नो कद घटाउँदै जानुभयो भने भोलिका दिनमा जनताबाट जुन साथ र समर्थन थियो, त्यो साथ र समर्थन र जनताले जुन विश्वास गरेको थियो, जुन विश्वासको होइन त्यो त्यहाँनिर टुट्यो भने त बर्बाद छ नि त फेरि स्थिति। त्यस कारणले गर्दाखेरि म यहीँबाट चाहिँ अनुरोध गर्छु कि प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा गएर, किनभने सीमाको जग्गा मिचेको कुरा छ होइन, उहाँले कि मेरो चाहिँ बोली चिप्लिएको हो भन्न पर्यो, टङ स्लिप भएको भन्न पर्यो होइन, त्यो हुन्छ पनि, नहुने होइन।
त्यो हुन पाउँछ नि कहिले होइन?
टङ स्लिप भएको हो भने रेकर्डबाट हटाइदिनु भन्न पर्यो होइन। कमसेकम सङ्घीय संसदको रेकर्डबाट हटिसके पछाडि प्रधानमन्त्रीज्यूले मेरो टङ स्लिप भयो भनिसके पछाडि त त्यो यति शब्दले चाहिँ बैठक अगाडि बढ्छ, हेर्नुहोस् त्यो देखिन्छ। अब अर्को यहाँ चाहिँ फेरि बजेटको विषयमा कुरा आइसक्यो होइन। अब चाहिँ 15 गते बजेट, तर 14 गते नै गाडी नआउँदै त्यहाँ चाहिँ बिलसिल बनाएर होइन 773 गाडीको कुराहरू आइरहेछ, हेर्नुहोस् विद्युतीय गाडीको कुराहरू आइरहेछ होइन।
त्यो कसरी आयो यहाँ?
त्यस कारणले गर्दाखेरि अब यो के के भइरहेछ खेलोमेसो होइन। त्यसो भन्दा अब पुरानोकै शैलीमा नयाँ जान थाल्यो भने त फेरि मुलुक फेरि अर्को दुर्घटनामा जान्छ।
हो, स्वर्णिम ओली अर्थमन्त्री भएको मान्छे त यो करको दर हेरफेर गरेर गाडीलाई यसो गर्ने भनेर जुन गम्भीर आरोप लगाए ज्ञानेन्द्र शाहीले, उस्तै पऱ्यो राजद्रोहको मुद्दा हुनसक्छ भन्ने कुरा। अनि यस्तो हो भने स्वर्णिम अग्ले पनि स्पष्टीकरण दिनु पर्दैन, त्यो पनि त कुरा आयो नि।
अब हेर्नुहोस्, मलाई अब मन्त्री भएको 13 दिनमा श्रम मन्त्रीको जागिर गएको छ होइन होइन।
अनि हो,
मन्त्री भएकै 27 दिनमा गृहमन्त्री पनि राजीनामा दिनुपर्ने परिस्थिति भएको छ। हेर्नुहोस्, आज 48 दिन भयो गृहमन्त्रीले राजीनामा दिएको। हेर्नुहोस्, अब प्रतिवेदन आयो भन्ने छ, 45 पेजको भन्ने छ। प्रतिवेदनले चाहिँ कहीँ कतै त्यस्तो ठुलो ब्लन्डर गल्ती देखाएको छैन, त्यो सामान्य कुराहरू हो। त्यही पनि उहाँले चाहिँ जे जति सेयरका कुराहरू छ त्यहाँबाट क्लिन चिट पाएको, जग्गाको विषय चाहिँ पैतृक सम्पत्ति के कसो कुराहरू आइरहेछ। हेर्नु, जे होस् त्यो अनुसन्धान चाहिँ हुनुपर्छ होइन। नयाँ भयो भन्दैमा सबै कुरा सबैलाई छुट हुनु हुँदैन होइन। किन भन्दा नयाँभित्र पनि पुरानाबाट आएकाहरू धेरै छन् क्या। हेर्नुहोस्, पुरानाबाट आएकाहरूमा त त्यो हिजो पुरानो पार्टीमा रहँदाखेरि गरेका होइन, उनीहरूले चाहिँ विभिन्न त्यो चाहिँ छिद्रहरूलाई समातेर गरेका कुकृतिहरू त सँगसँगै आउँछ। त्यस कारणले गर्दाखेरि अब यसमा पनि सरकारले के हो कसो हो बुझ्नुपर्छ होइन। अब हुन त अब यस्तो किसिमका क्रियाकलाप हुँदैमा अर्थमन्त्री जोडिहाल्छ भन्ने चाहिँ होइन, कर्मचारीले पनि बेइमानी गरे हुनसक्छ। कर्मचारी मात्रले चाहिँ तपाईँको चाहिँ सूचना लिक गरेर चाहिँ यो भएको हुनसक्छ। अब अहिले कतिसम्मको चाहिँ तपाईँको कुरा आइसक्यो भन्दा अस्ति हामीले तराईतिर देख्यौँ, एउटा चाहिँ यसो हेर्दा पनि त्यो कस्तो बुद्धि होला यिनीहरूको भन्ने खालको घटना हामीले अस्ति देख्यौँ कि एसई र प्लस टूको एक्जामको बेलामा त्यो लुटिएका मोबाइलहरू पानीमा चोपल्दै 2 घन्टा चोपल्याएर पानीमा पनि हेर्नुहोस्, अनि त्यस पछाडि पानीबाट निकालेर ड्याङ ड्याङ हम्मरले हानेर फुटिएको छ। हेर्नु, बुद्धि पनि कस्तो, 2 करोडको मोबाइल नाश भयो त्यहाँ, 2 करोडको।
त्यत्रो गर्ने कत्रो सोच चेन्ज भएको त,
हेर्नुहोस्, पढे लेखेकै चाहिँ तपाईँको चाहिँ व्यक्ति सिडिओ हुन्छ, पढे लेखेकै व्यक्ति चाहिँ प्रहरीको हाकिम हुन्छ।
अनि
हेर्नुहोस् है, अनि पासमा लेख्छु पास गरे हुन्छ होइन, अनि तालिम ल्याए हुन्छ।
पास गरेर गएको हुन्छ त लोकसेवा, तालिम हुन्छ होइन,
त्यसरी राज्यको कानुन के कसो, जनताको भौतिक चाहिँ सम्पत्तिको क्षति गर्न हुन्छ कि हुँदैन, कमसेकम पढ्न पर्दैन भने क्या। हेर्नुहोस्, ठिक छ, परीक्षा हलभित्रै समात्यो, खैरो हिरो त समाते होइन नि, लागु पदार्थ समाते हो र भने क्या। लिगल्ली केम्ब्रिज हुने चिजै समाते हो नि त्यो मोबाइल भने त अहिले त अति आवश्यक भयो, अति आवश्यक भयो नि।
आवश्यकता कुरा हो।
हेर्नुहोस् भने अब उनीहरूलाई चाहिँ सम्झाइ बुझाइकन बरु प्यारेन्ट्सलाई बोलाएर, अभिभावकलाई बोलाएर अब अर्को चाहिँ बेलामा चाहिँ अर्को एक्जाममा अब आइन्दा यस्तो गऱ्यो भने चाहिँ खबरदार भनेर बरु 500-500 चिट काट्दै भए हुन्थ्यो क्या। त्यो ट्राफिकको नियम मिच्दाखेरि चिट काटे जस्तो 100-500 कति हुन्छ मोबाइलको चाहिँ मूल्य हेरेर चिट काटेर बरु त्यो राजस्व पनि हुन्थ्यो, तिर पनि तयार हुन्थ्यो होला। अब कतिपयको त सम्पूर्ण डकुमेन्टै मोबाइलमा थियो, अब त्यो मोबाइलै गइसक्यो अरे। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अब अहिले मान्छेले त्यही मोबाइलको घटनालाई लिएर अब जनताको छोरछोरीको चाहिँ मोबाइल पानीमा चोपल्यो होइन, फुटाएर चाहिँ नष्ट गर्यो होइन, अब यो 773 गाडी के गर्छौ, खाल्टो खनेर काट्छौ भनेको छ। ल हेर्नुहोस् है, अब कतिको यो जायज प्रश्न हो होइन, एउटा कुरा भयो होइन। सोसियल मिडियामा जनताले त्यो पोखेका त्यो आक्रोशहरू कतिको जायज छ छैन एउटा कुरा भयो, तर प्रश्न त उठाए नि। हेर्नुहोस् होइन, विषादी भयो भनेर चाहिँ तपाईँको चाहिँ फलफुल चाहिँ खाल्टोमा गाडेका देख्छौँ हामीले। हेर्नुहोस् होइन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ पारीबाट चाहिँ त्यो भन्सार नलिकन अनेक अनेक ढङ्गले चाहिँ ल्यायो भनेर, अवैध रूपमा ल्यायो भनेर कुखुराका चल्लादेखि लिएर कुखुराहरू खाल्टो खनेर गाडे पनि हामी देख्छौँ। हेर्नु, जिउँदै चल्ला गाडेको पनि देखिन्छ, जिउँदै कुखुरा गाडेको देखिन्छ। हेर्नुहोस् है, तर अब यहाँ बादर आतङ्कले चाहिँ सिङ्गो चाहिँ अहिले देश आक्रान्त छ, खबरदार छोला यस्तो छ। हेर्नुहोस्, अब के गर्ने भन्नु त, अब यस्तो कुराहरू चाहिँ अहिले भइरहेछ क्या। त्यसो गर्दा अब यो विषयमा चाहिँ अर्थमन्त्रीज्यूले को कर्मचारीबाट अथवा कुन समूहबाट त्यस्तो भएको हो, मिलेमतमा यो कुराहरू भएका हुन्, त्यो सन्दर्भमा चाहिँ कर्मचारीलाई अब मन्त्रालयमै तानेर केरकारदेखि लिएर सोधपुछका विभिन्न कुराहरू भइरहँदाखेरि अब अहिले नै चाहिँ खबरदार भनेर सरकारमा फेरि चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ आक्रोश फुक्ने काम सांसदहरूले पनि गरिरहेछन्, यो कति जायज कति नाजायज भन्ने कुरा अब प्रश्न उठाउन त पाइन्छ, तर जवाफ चाहिँ चित्त बुझ्यो चाहिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो यस्तै चाहिँ हुँदै गयो हुँदै गयो हुँदै गयो, थपिँदै गयो थपिँदै गयो भने त फेरि अप्ठ्यारो त फेरि सरकारलाई पर्छ। हेर्नुहोस्, अब यतिको बलियो सरकार छ होइन, त्यस कारणले गर्दाखेरि अब फेरि एउटा नजिर पनि बसिएको छ, हामी फेरि सरकार बलियो भनेर कानमा तेल हालेर बस्ने स्थिति पनि छैन। हेर्नुहोस्, ढुक्कको स्थिति पनि छैन होइन।
छैन नि अहिले त, योभन्दा बलियाहरू देखेँ पहिला पहिला
नजिर बनिसक्यो, नजिर के बनिसक्यो भन्दा 10,000 मान्छे टाउको गनेर काठमाडौँ छिर्यो भने सत्ता उलटफेर हुन्छ, नजिर भागाभाग हुन्छ।
सर भागा भागै हुन्छ।
त्यति मात्र होइन, अन्तिम शक्ति जो छ नेपाली सेना, नेपाली सेनाले जुन दिन चाहिँ हात झिक्यो त्यो दिन सकियो, त्यस्तो परिस्थिति छ यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ 2/3 होइन चाहिँ तपाईँको चाहिँ बहुमत यो भनेर ढुक्क भएर 5 वर्ष भन्ने स्थिति पनि छैन। त्यो हुँदाखेरि हामीले भन्ने भनेको कि सचेत गराउने भन्ने कुरा चाहिँ के हो भने सरकार लयमा अगाडि बढ्नुपर्छ। सरकारले कामहरू गरिरहेका छन् होइन, गामको सन्दर्भमा चाहिँ नो कमेन्ट होइन, सबैले साथ दिएकै छन्। तर कतिपय चाहिँ यस्ता किसिमका गतिविधिहरू हुँदाखेरि चाहिँ सरकारले त्यही ढङ्गले निर्मम ढङ्गले अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई कुन ढङ्गले सरकारले लिन्छ, प्रधानमन्त्रीज्यूले किन चाहिँ यो कुरालाई चाहिँ अलि मेजर इस्युको रूपमा लिनुभएको छैन होइन? अरू मन्त्रीहरूले पनि काम कारवाही गरेको केहीको त नामै पनि सुन्ने छैन, अब उनीहरूलाई पनि विस्थापित गरेर अरू ल्याउने हो कि?
हो
मैले त सुरुको दिनमै भनेको कि कमसेकम 79को निर्वाचनमा सांसद भइसकेका राजनीतिक हिसाबले अलिकति खारिएका व्यक्तिहरूको टिम ल्याउन पर्छ। अहिले भर्खर सांसद भएकालाई भर्खरै चाहिँ टिपेर लगेर मन्त्री बनाउँदाखेरि उनीहरूले डेलिभरी दिन सक्दैनन्, उनीहरूले कर्मचारी बुझ्नै सक्दैनन् होइन, उनीहरूलाई चाहिँ तपाईँ कर्मचारीले नै टेर्दैन, पिउनले टेर्दैन होइन। धन्न अहिले चाहिँ प्रधानमन्त्रीज्यूको यो केही गतिविधि र हिजो महानगरपालिकामा उहाँले गरेका क्रियाकलापको कारणले गर्दाखेरि सिंहदरबार चलायमान भएको छ, त्यो सत्य कुरा हो।
हो
एकदम चलायमान चाहिँ भएको छ, टाइममै अफिस आउने र चाहिँ तपाईँको चाहिँ काम एकदम फास्ट ट्र्याकमा भएको चाहिँ छ। बिचौलियाहरूको सिंहदरबारमा प्रवेश निषेधै छ, त्यो सत्य हो। तर अब यही बिचमा पनि जसरी अब एकजना चाहिँ राष्ट्र सेवक सचिवको विषयमा होइन कुरा उठिरहँदाखेरि स्ट्याटसै लेखेर फेरि सांसदहरूले त्यहाँ दोहोरी खेलेर त्यो रमिता गरेको चाहिँ अलिकति सुहाएन। हुन त अब प्रधानमन्त्रीज्यूले एउटा साङ्केतिक रूपमा भोलिको दिनमा कसैले दायाँ बायाँ गरेर मलाई पठाउला म्यासेज भनेर त्यो खबरदारी गरेको पनि हुनसक्छ।
होइन, राजदूतहरूले किनबेच गर्छन् अथवा सम्पर्क गरेर सिधै बार्गेनिङ हुन्छ पहिलाको भन्ने कुरा देखाइएको हो कि त्यसले अलिकति के देखाउँछ? उहाँले त्यत्तिकै त लेख्नु भएन।
अब यस्तो हेर्नु, अब हिजोका दिनमा यी पदहरू सब बिक्रीमा हुन्थे, हेर्नुहोस्, फर्सेल भनेर राख्थे, बिक्रीमै राख्थे, हेर्नुहोस् बिक्रीमै राख्थे। जोसँग चाहिँ तपाईँको चाहिँ माल छ उयो गएर किन्थ्यो, उसैले पड्काउँथ्यो, त्यहाँ मेन पारो दलाल पनि पर्थ्यो, जो पनि पर्थ्यो, हेर्नु त्यहाँ व्यापार हुन्थ्यो, हेर्नुहोस् होइन, सुकिला मुखिला पैसा भएकाहरू सबै त्यहाँ पर्थे, त्यहाँ क्षमता चाहिन्थेन, योग्यता चाहिन्थेन।
त्यहाँ व्यापार हुन्थ्यो, लेनदेन, बार्गेनिङ।
हेर्नुहोस् मात्र के हुनु पर्थ्यो भन्दा 3-4वटा चाहिँ योग्यता भए पनि ऊ राजदूत भइहाल्थ्यो, भिसी भइहाल्थ्यो। एउटा पार्टीको वफादार चाहिँ कार्यकर्ता हुनुपर्थ्यो होइन, अर्को निर्वाचनमा पार्टीलाई दिल खोलेर सहयोग गरेको व्यक्ति हुनपर्थ्यो, त्यो आर्थिक सहयोग भौतिक सहयोग जे भए पनि। र अर्को चाहिँ पार्टीको नभए पनि हुन्थ्यो, तर चाहिँ बालुवाटारसम्म पहुँच भएको र मोटो ब्रिफकेसमा होइन चाहिँ जोखेर पैसा बुझाउने हैसियतको हुनपर्थ्यो। हेर्नुहोस् यति तिनवटा योग्यता भएको मान्छे चाहिँ राजदूत हुन, भिसी हुन लगायतका विभिन्न चाहिँ ठाउँमा नियुक्ति खान हिजोका दिनमा हुन्थ्यो। अब अहिले कमसेकम अब कृष्णहरि पुष्करको विगत हेर्ने हो भने उहाँको नाम लिन लायक त छैन होइन, उहाँको विगत पनि विवादास्पदै देखिया छ, अहिले छरपष्टै आइरहेछ। अब कत्रो हिम्मत गर्नुभयो उहाँले प्रधानमन्त्रीलाई चाहिँ हजुरका हजुर गरेर लाउन हजुर कृपा गर्नु पर्यो, मेरो त अब चाहिँ सचिवबाट रिटायर हुँदैछु, अब मुख्य सचिव हुन पाइनँ, राजदूततिर चाहिँ जाने मेरो इच्छा छ। ल त इच्छा कसको हुँदैन क्या होइन, राजदूत हुने इच्छा कसको हुँदैन, जसको 5-7 लाख 10 लाखसम्म चाहिँ तपाईँ तलब हुन्छ देश हेरेर मासिक तलब, जसले 5-6 जनादेखि लिएर 18-20 जना चाहिँ तपाईँको चाहिँ आफ्ना वरिपरिका कर्मचारी भनेर लान पाउँछ, उनीहरूबाट घडाप घडाप माल बुझेर लान्छन्।
कस्तो?
अमेरिका जाने त 16 जनासम्म लान पाइन्छ, भान्से चाहिँ आफ्नो नयाँ दायाँ बायाँ गरेर चाहिँ सहयोगी सहयोगी गरेर पिए यताउति गरेर 16 जनासम्म लान पाइन्छ। 16 जना हरेकले 2 करोड तिर्न तयार हुन्छ त्यहाँ जानेले। हेर्नुहोस् 5 वर्ष 4 वर्ष राजदूत खान पाएर सहयोगी भएर बस्न पाइयो भने त्यहाँ दाहिने देब्रे गर्न पायो भने उसले त्यहाँ करोडौँ अरबौँ कमाउँछ। त्यो हुँदाखेरि राजदूतले त्यसै चाहिँ तपाईँको बस भएन क्या, देश हेरेर राजदूतको रेटिङ हुन्छ, त्यसमा अमेरिका सबैभन्दा महँगोमा पर्छ, त्यहाँ 15-20 करोड पनि हाल्छन्। भन्नुको अर्थ 16 जना लान पाइन्छ, 16 जना सहयोगी लाँदाखेरि त 16 दिन 32 करोड त यहाँ आउँछ। हेर्नुहोस् हाताहाती नाफा भयो क्या, ठाउँको ठाउँ नाफा भयो नगदमै।
नगदीमा
हेर्नुहोस् अब भोलि उहाँ गएर खाने तलब त 5-7 8-10 लाख 10-12 लाख खान्छ, अमेरिका अलिक महँगो देश भएको कारणले गर्दा त्यहाँको चाहिँ सिस्टम अनुसार। त्यस पछाडि दाहिने देब्रे गर्दाखेरि त कति कति एनआरएनए भनेको छ, कसो भनेको छ, के छ मिल्दा यताउति गर्दा अनेक भइहाल्छ।
भत्ता।
नेताको सम्पत्ति चाहिँ हुन्डी मार्फत यता सेटल गर्दा अनेक गर्दा कमाइहाल्छ। हेर्नु उतै व्यापार व्यवसाय गर्छ, उतै बासिन्छ क्या, त्यो फर्केर आउँदैन राजदूत भएर गइसके पछाडि।
परिवार लान्छ के लान्छ फर्केर आउँदैन। भनेपछि अब अहिलेको प्रधानमन्त्रीज्यूले यो सिस्टम हिजो जो चाहिँ सिस्टम बिना चलेको थियो मुलुक, त्यसलाई सिस्टममा ल्याउनुको निम्ति त्यो बाहिर ल्याइदियो वास्तवमा। हेर्नुहोस् अब त्यहाँ घाममा कृष्णहरि पुष्कर परे, तर प्रधानमन्त्रीज्यूको नियतमा चाहिँ कहीँ कतै म खोट चाहिँ देख्दिनँ यो प्रकरणमा चाहिँ। तर त्यो सांसदहरूले मन्त्रीले नै त्यो आएर कमेन्ट गर्दा देख्दा चाहिँ तरिका जस्तो लाग्यो क्या मलाई वास्तवमा। हेर्नुहोस् कस्तो झुर होला। हेर्नुहोस् प्रधानमन्त्रीले लेख्नुभयो, एउटा पर्पोजको लागि लेख्नु भएको छ उहाँले कि भोलिको दिनमा बिचौलिया हाबी नहोस् होइन, मलाई चाहिँ तपाईँको यसरी चाहिँ नातावाद कृपावाद अथवा चाहिँ मबाट चाहिँ नाजायज फाइदा उठाउन नसकोस्, म मिस्टर क्लिन हो भनेर देखाउनु खोजेको प्रधानमन्त्रीले। तर त्यहाँ सांसदहरूले आएर चाहिँ कमेन्ट गरेको देख्दा चाहिँ त्यो दिगदार लाग्दो परिस्थिति छ। त्यहाँदेखि अब यो विभिन्न कुराहरू जुन ढङ्गले आइरहेछ, अब हो अब गाह्रो त छ। हेर्नुहोस् अब यो 36-37 वर्षका फोहोरहरू सफा गर्नको निमित्त होइन, फोहोर सफा गर्ने क्रममा अलिअलि चाहिँ हिलो आफ्नो मुखतिर नै उछिटिन्छ होइन, त्यो देखिन्छ नै पनि। तर सकेसम्म त्यो फोहोर सफा यसरी गरौँ कि एक छिटो पनि आफ्नो अनुहारमा नपरोस् भन्ने प्रधानमन्त्रीको चाहिँ चाहना जस्तो मलाई लाग्छ, यो क्याबिनेटको मन्त्रीहरूको त्यो चाहना जस्तो मलाई लाग्छ।
त्यो त आवश्यकता पनि छ।
तर आवश्यकता पनि हो, फेरि जनताको माग पनि त्यही हो। भोलिको दिनमा त देखाइदिउ त भनिहाल्छ जनताले, फेरि देखाइदिन्छ त होइन। नेपाली जनताले एउटा चाहिँ तागत त देखायो, भारतमा हेर्नुहोस् त कक्रोच भन्यो, कक्रोचले खासमा चाहिँ देखाउन सकेन नि।
कक्रोच आयो।
हेर्नुहोस् त्यत्रो बेरोजगारी छ इन्डियामा, करोडौँ बेरोजगारी छ होइन, कक्रोच भनेर चाहिँ तपाईँको आयो, खासमा कक्रोचले खासै देखाउन सकेन नि। तर नेपालमा हेर्नुहोस् त 27 घन्टामा सत्ता उलटफेर गर्दै भागेर भएको परिस्थिति भयो, ज्यान जोगाउन हम्मे परिस्थिति भयो हेर्नुहोस् होइन। त्यो परिस्थिति आज शेरबहादुर देउवा हेर्नुहोस् भदौको 24 गते गएको शेरबहादुर देउवाको सातो असम्म फर्केको छैन, उनको त सातो नफर्केर नै उनी देश फर्किन नसकेको। हेर्नु ल हेर्नुहोस् त, सबैभन्दा बढी प्रधानमन्त्री भएको र त्यति बेलाको हेर्ने हो भने त सबैभन्दा कम उमेरमा गृहमन्त्री भएको, त्यो बेलाको हेर्ने हो भने हेर्नुहोस् होइन, 47-48 वर्षमै गृहमन्त्री भएको व्यक्ति भने पछाडि आज यो दुर्दशा भोग्न पर्यो।
सबैभन्दा बढी प्रधानमन्त्री भएको मान्छे उनी हुन्, जनताले बनाएका। हो।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, हिजोका दिनमा पनि हामीले पटक पटक के भनेका थियौँ भने सरकारले बाटो बिराउँदै गर्दाखेरि, सोसल मिडिया बन्द गर्दै गर्दाखेरि भ्रष्टाचारलाई काखी च्याप्ने, आफ्नालाई चाहिँ जोगाउने, अर्कालाई डाम्ने, डाम्दा पनि राजनीति परिशोध गर्ने जो जो क्रियाकलाप हामीले देखिरहेका थियौँ, यो हेर्नुहोस् पृथ्वी गोलो छ, एक दिन र 5 दिन चाहिँ तपाईँहरूले गरेको यो कुकर्मको सजाय तपाईँले भोग्नुपर्छ, हामीले पटक पटक भनेका थियौँ। अहिले मलाई झलझली याद आउँछ, हिजो रवि लामिछानेलाई जिल्ला जिल्ला कता कता कुदाउँथे, हेर्नुहोस् आज तिनै व्यक्ति देशै छोडेर कुदेर भाग्नु परेको छ। अब हेर्नुहोस् यस्तो परिस्थिति यस्तो आयो नि त आज, हेर्नुहोस् त अब केपी शर्मा ओलीलाई घरै जेल भएको छ अहिले, हेर्नुहोस् बल्ल बल्ल अस्ति एउटा सार्वजनिक कार्यमा देखिए, त्यही पनि आफ्नै कार्यकर्ताबाट चाहिँ उनले चाहिँ त्यहाँ त्यो किसिमको तिरस्कार बेहोर्नु पर्यो। तर समय बलवान छ। आज हिजो केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक बोलाउँथे, रवि लामिछाने कारागारमा थिए, आज रवि लामिछानेले सर्वदलीय बैठक बोलाइरहेछन्, अरू चाहिँ देश छोडेर भाग्ने परिस्थिति भएको छ। जाने कि नजाने, लाजले के, लाजले के हिजो हामीले यस्तो खेदेको व्यक्ति जनताले पत्याएर त्यहाँ पुग्यो, जाने कि नजाने भनेर गगन थापा केपी ओलीहरू लाजले जान सकेका छैन। परिस्थिति यस्तो छ। त्यही समय त बलवान छ नि, जनताको त्यो तागत छ क्या। त्यसले गर्दा हिजो पनि हामीले यसरी नै सम्झायौँ, श्रीलङ्का हेर, बङ्गलादेश हेर होइन, त्यो अफगानिस्तान हेर होइन, हेर है जनता जब चाहिँ जाग्छन्, जनता जागेको दिन तिमीहरू भाग्नुपर्छ। तत्कालीन शासकले त्यो कुरा सुनेन, नसुन्दाखेरिको परिणति चाहिँ अहिले यो चाहिँ करिब दुई तिहाईको सरकार हुँदैछ भने अब अहिलेको शासकले पनि कहाँ हामी त जनताबाट निर्वाचित भएर आएको होइन, यत्रो चाहिँ 182 सिट छ भनेर चाहिँ तपाईँको चाहिँ गमक्क गर्दन फुलाएर बस्ने स्थिति चाहिँ छैन। हेर्नुहोस् त्यो गर्न हुँदैन। के थाहा भित्रभित्र चाहिँ तपाईँको अनेक खेलहरू भइरहेछन् कि, षड्यन्त्रहरू भइरहेछन् कि, बन्द कोठाभित्र चाहिँ तपाईँको चाहिँ अहिले पनि होइन कसरी के गर्ने कसो गर्ने, पुरानोलाई ल्याउने अथवा नयाँ के गर्ने भन्ने कुरा अनेक भाग हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। मैले यो किन सबै पृष्ठभूमि चाहिँ जोडिरहेको छु भने कि सरकार जवाफदेही हुनपर्छ। हेर्नुहोस्, कामको पक्का बालेन्द्र शाह प्रधानमन्त्रीज्यू हो, त्यसमा नो कमेन्ट। वचनको पक्का रवि लामिछाने हो, त्यसमा पनि कसैको कमेन्ट छैन।
त्यो सत्तापक्ष अथवा हामी चाहिँ नयाँ दलको अलिकति बढी चाहिँ तपाईँ भक्तिभाव गाउने टाइपको ले मात्रै भने होइन कि पुरानो दलका नेताले पनि अहिले चाहिँ रवि लामिछानेको प्रशंसा गर्न थालेका छन् कि यसपालि जुन मत हामीलाई आयो यो एमाले काङ्ग्रेस माओवादीका क्रियाशील र सङ्गठित सदस्यले हालेको मत हो है। फेरि यसलाई हामीले कमसेकम चाहिँ न्याय गर्न सक्नुपर्छ। यो हो तपाईँको अनुहार हेरेर पत्याएको होइन, यो त हिजोकाले गल्ती गर्यो, विकल्प नभएर आएको हो यो मत। हेर्नुहोस्, निर्वाचन आइहाल्यो, हिजोकोले गल्ती गरेको छ, केही हुन्छ कि भनेर आशा र अपेक्षा सहितको यो मत हो। त्यस कारणले गर्दाखेरि अब नयाँबाट पनि त्यो आशा र अपेक्षालाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउने प्रयत्नहरू हुनपर्छ। हुन त अहिले नै सरकारको विषयमा टिका टिप्पणी गर्ने बेला भएको छैन होइन। सरकार बनेको भर्खर 74-75 दिन भयो, 100 दिन पनि कट्या छैन। कमसेकम यो सरकारलाई त 2 वर्ष त हेर्नै पर्छ होइन। हिजोले 37 वर्षमा काम गर्न सकेनन्, अब हामी त्यति बेला चाहिँ 37 वर्ष कुर्न सक्ने, हामी अहिले चाहिँ 2 वर्ष कुर्न सक्दैनौँ त।
यो त 37 दिन नकुर्ने स्थिति भन्छन् नि कोही त।
अनि अब प्रधानमन्त्रीज्यूले त्यही भएर अस्ति भन्नुभयो, हेर्नु सङ्घीय संसदमा उभिएर हिजो चाहिँ 35 वर्षसम्म चुपचाप लाएर बस्ने, गर्न नसक्ने, माखो नमार्ने होइन, देशलाई ऋण मात्रै बोझाउने, जनता लखेट्ने। अब अहिले चाहिँ त्यही काम 35 मिनटमा अपेक्षा गर्नुहुन्छ भने त्यो हुँदैन। फेरि सत्य कुरा त्यही हो। हो यसरी क्लियरली भनिदिनु पऱ्यो क्या होइन। यो सीमा जग्गा मिचेको विषयमा पनि यसरी क्लियरली भन्ने त भइहाल्यो नि।
होइन, यसमा नि राष्ट्रसभा सभापति रवि लामिछानेले त्यस्तो किसिमको सम्मान र माया एउटा देशकै इज्जत राखेको भन्नुभयो उहाँले पनि, र जनताले पनि बुझ्यो। हामी धेरैबाट बहस गरियो, उहाँ फर्केर आउनुभयो, पत्रकारसँग कुराकानी गर्नुभयो, फेरि परराष्ट्र मन्त्री पनि जानुभयो, सफलतापूर्वक भ्रमण सम्पन्न भएको देखिन्छ। तर सीमा मिचेको कुरामा खासै त्यस्तो समस्या होइन, अथवा यहाँ संसदमा मात्रै आएको हो, अथवा भारतले खासै त्यस्तो चासो गरेकै छैन, यो सामान्य कुरा भनेर बुझेको देखियो कि टेक्निकल कुरा चाहिँ के बुझ्यो क्या?
हेर्नुहोस्, यसमा चाहिँ परराष्ट्र मन्त्रीज्यूको जो जिम्मेवारी थियो नि, सरकारको तर्फबाट उनले भिजिट गरेका थिए, राजसभा सभापतिले पार्टीको तर्फबाट भिजिट गर्नुभएको थियो, तर सरकारको तर्फबाट आधिकारिकै भिजिट चाहिँ परराष्ट्र मन्त्रीको थियो।
हो, आधिकारिक थियो।
तर परराष्ट्र मन्त्रीज्यूले भारतको भूमिमै टेकेर ती बसेर लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको सन्दर्भमा नेपाललाई नसोधिकन भारत र चिनले मात्रै अगाडि बढे पनि त्यो हामीलाई मान्ने छैन भनेर भनेर आउनुभयो। त्यो वास्तवमा कूटनीतिमा त्यो धेरै गहिरो चिज हो, एकदम जिम्मेवारपूर्ण अभिव्यक्ति हो। हेर्नुहोस्, त्यो के भन्दा हामीले हाम्रो देश फर्स्ट भन्नुपर्छ कि पहिला नेसन फर्स्ट हो। हेर्नुहोस् होइन, त्यस पछाडि मात्र हाम्रो छिमेकी हो। हेर्नुहोस्, छिमेकीलाई पनि हामी चाहिँ तपाईँको चाहिँ सम्मान गर्छौँ, तर सबैभन्दा पहिलो चाहिँ नेसन फर्स्ट हो, राष्ट्र पहिलो हो के। राष्ट्र पहिलो भन्ने कुरा चाहिँ कमसेकम परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यो कुरा प्रश्न पार्नुभयो कि लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको सन्दर्भमा, त्यहाँबाट ट्रेड एन्ड ट्रान्जिटको सन्दर्भमा अथवा चाहिँ अरू कुनै मार्गको सन्दर्भमा त्यो नेपालको भूभाग हो। पहिलो त त्यो नेपालको भूभाग हो भनेर किटान गर्नुभयो। ल हेर्नुहोस्, पत्रकार सम्मेलनमा होइन, मैले त बीबीसी हिन्दीमै सुनेँ त्यो कुरा होइन। दोस्रो कुरा हामीलाई नसोधिकन त्यो दायाँ हुँदैन। ल हेर्नुहोस्, यो हो नि क्लियर कुरा आएको आएन। बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले जे भनेको भए पनि परराष्ट्र मन्त्रीज्यूको क्लियरली कुरा आएको छ। हेर्नुहोस् है, त्यहाँ त्यो चाहिँ तपाईँको चाहिँ कहीँ कतै पनि चाहिँ हामीले सरकारले दायाँ बायाँ गर्यो भन्ने ठाउँ छैन, प्रश्न आएको छ। हेर्नुहोस्, अब अर्को कुरा इपिजीको प्रतिवेदनको सन्दर्भमा पनि उहाँले अब त्यो साँचो बुझेरै पढेरै जानुभएको थियो होला होइन। अब भारतले पनि पटक पटक भनेको कुरा चाहिँ के छ भन्दा तपाईँलाई चित्त दुखेको कुरा के के छ तपाईँ लिस्ट लिएर आउनुहोस् न, संवाद गरौँ। त्यो 72-73 सालतिर नै भने हो, जति बेला नरेन्द्र मोदी चाहिँ पहिलोपटक प्रधानमन्त्री थिए, त्यति बेला पनि उनले के भनेको थियो भन्दा तपाईँहरूको होइन विभिन्न विषयमा के के विषयमा चित्त नबुझे कुरा छ होइन, चित्त दुखाइ छ, छिमेकीको चित्त दुखाइको विषय के हो तपाईँहरूलाई लिस्ट लिएर आउनुहोस् क्या। तर यहाँकाहरू निच्च दाँत देखाएर जान्थे, लिस्ट त लान्थे, लिस्ट के को लान्थे भन्दा मदर भन्दाखेरि प्रतिष्ठानलाई यति एउटा भवन बनाइदिनु पर्यो, हेर्नुहोस् स्कुललाई गाडी चाहियो, हस्पिटललाई एम्बुलेन्स चाहियो, लिस्ट यस्तो छ क्या।
त्यस्तो त्यस्तो हुन्थ्यो।
छोरीलाई एमबिबिएसको स्कलरसिप चाहियो, छोरालाई इन्जिनियरको स्कलरसिप चाहियो, पार्टीलाई चाहिँ तपाईँको सहयोग चाहियो, यस्तो लिस्ट बोकेर जान्थे कि। हेर्नुहोस्, अब यसरी कहाँ हुन्छ त? अनि हामी पछि पर्दैनौँ। अहिले कमसेकम राजसभा सभापतिले पनि एउटा ग्राउन्ड बनाइदिनु भयो, अनि परराष्ट्र मन्त्रीज्यूले गएर बोल्न सजिलो भयो। हेर्नुहोस्, त्यो विषयलाई भारतले पनि चाहिँ नेपालले हामीसँग जोरी खोज्यो भनेर ल्याएको छैन। हेर्नुहोस्, कमसेकम स्थिर सरकार छ, युवाहरूले नेतृत्व गरेका छन् होइन, छिमेकी मुलुक छ, ऊ चाहिँ ग्रे लिस्टमा परिसकेका छ, हामीले आर्थिक सहयोग, कनेक्टिभिटीका कुराहरू होइन, चाहिँ ऊर्जाका कुराहरूको सन्दर्भमा सहकार्य गर्नुपर्छ भन्ने नै टेक्नोलोजी ट्रान्सफरका कुराहरू छन् र सहकार्य गर्नुपर्छ भन्ने कुरा नै उठाए एस जयशङ्करले पनि। वास्तवमा छिमेकीले सहयोगको हात उठाएकै छ क्या, हामी मात्रै के भयौँ भन्दा नालायक भयौँ हिजोका दिनमा। अब अहिलेको लागि के लायक प्रवृत्ति देखाइरहेछ, हिजो नालायक थिए, आजका लागि के लायक प्रवृत्ति देखाएको छ भने अब हामीले यो कुरालाई लम्बे चौडे गराउने भन्दा पनि अब हामीले हिजोको दिनमा बिराएको कुरा छ, हामीले गलत गरेका छौँ, हाम्रा शासकहरूले गलत गरे, किन भन्दा हामीले नै चुनेका शासकहरू सत्तामा थिए हिजोका दिनमा पनि होइन। हामीले पटक पटक चाहिँ तपाईँको कहिले माओवादी भन्यो, कहिले एमाले भन्यो, कहिले काङ्ग्रेस भन्यो, पत्तो लागेर त्यस पछाडि चाहिँ यिनीहरूलाई ए तरिका भनेर फाल्थ्यौँ होइन। त्यस कारणले गर्दाखेरि हो अब अहिले आम जनताले 182 सिट र 52 लाख मत भने त अब यो चिजलाई चाहिँ कमसेकम उहाँहरूले पनि सफलीभूत गर्नुपर्छ। 182 सिटको त्यो अर्थ, त्यो जनताको जनमतको चाहिँ रासोपाले कदर गर्न सक्नुपर्छ। अब रासोपालाई जनताले जेनजी विद्रोहमा ज्यान दिए, ज्यान दिए पछाडि 6 महिना पछाडि मत पनि दिए। हेर्नुहोस्, आँखामा आँसु नसुक्दै लाइनमा उभिएर मत दिएर चाहिँ यो शक्ति प्राप्त भएको छ भने अब जनताले दिने बाहेक केही पनि छैन। अब जनतालाई दिने हो। अब जनतालाई दिने कुरामा अलि लोकप्रिय कार्यक्रमहरू ल्याउने, रोजगारी सिर्जना गर्ने, उद्योग तथा कल कारखाना खोल्ने, हेटौँडा उद्योग खोले भइहाल्यो नि। ल, निजामती कर्मचारी राष्ट्र सेवक 8.5 लाख छन्, 8.5 लाखले चाहिँ अनिवार्य हेटौँडा उद्योग कारखानाको चाहिँ कपडा लाउनु पर्ने भन्यो भने र प्रधानमन्त्रीज्यूले एक दिन मात्रै हेटौँडा उद्योगमा बनेको कपडा भनेर टक्क तलदेखि माथिसम्म लाएर सोसियल मिडियामा पोस्ट गर्ने हो भने नेपालीले विदेशी कपडै लाउँदैन। हेर्नुहोस्, अर्को उद्योग खोल्नुपर्छ क्या, हेटौँडा उद्योगले पुग्दै पुग्दैन, अर्को उद्योग खोल्नुपर्छ नेपाल सरकारले। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले मात्रै त्यो प्रमोसन गरिदिनु भयो भने अहिले हेर्नुहोस् याकको चिज पाइँदैन भन्ने छ। हेर्नुहोस्, त्यो गोल्ड स्टारको जुत्ता अब 2 महिना पछाडि मात्र पाइन्छ अरे, हेर्नुहोस् बन्दैछ अरे, हेर्नुहोस् 2 महिना कुर्नुपर्छ भनेर चाहिँ आइरहेको छ सोसियल मिडियामा अहिले।
हो।
त्यस्तो चाहिँ तपाईँको अहिले सर्टेज भइसकेको छ। भनेपछि पछाडि हो यसरी राष्ट्रिय चिजलाई प्रमोसन गर्ने र राष्ट्रिय चाहिँ तपाईँको चाहिँ उद्योग धन्दालाई चाहिँ अगाडि बढाउने, राष्ट्रिय उत्पादन लगाउने, राष्ट्रिय उत्पादन खाने, राष्ट्रिय उत्पादन पिउने। त्यही भएर मैले भनेको कि यो ऐलालाई ब्रान्डिङ गरौँ, किन चाहिँ विदेशी रक्सी खाने, यो नेपाली रक्सी ऐलालाई ब्रान्डिङ गऱ्यो भने पैसा पनि हुन्छ, रोजगारी पनि हुन्छ, राज्यलाई ट्याक्स पनि आउँछ होइन। त्यस कारणले गर्दाखेरि कमसेकम चाहिँ यसले आत्मनिर्भरताको लागि केही न केही टेवा पुर्याउँछ होइन। यो गरौँ अथवा गाँजालाई लिगलाइज गरौँ होइन। आखिर खाएकै त छन्, विदेशमा चाहिँ बेच्नै पाइन्छ, स्टोरमै लिगली बेच्न पाइन्छ, क्याटेगोराइज गरेर बेच्न पाइन्छ भने हामी पनि किन व्यापार नगर्ने? अनि हाम्रो देशमा नभएको पेट्रोल चाहिँ हामी गल्फ कन्ट्रीबाट पाइपलाइनबाट किनेर ल्याउने, अनि हाम्रो देशमा उत्पादन हुने गाँजा यसरी नै जहाजमा हालेर किन बेच्न नलाने? अहिले स्कटल्यान्डले हेर्नुहोस् त, स्कट हुस्की, स्कटल्यान्डको हुस्की भनेपछि संसारमा चाहिँ तपाईँको उसको मार्केट छ। अर्थतन्त्रको मेरुदण्ड नै त्यहाँको चाहिँ रक्सी हो, हुस्की हो। हेर्नुहोस्, मेरुदण्ड नै हेर्नुहोस्, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पुराना, हेर्नुहोस् 12 इयर्स, 18 इयर्स होइन, 24 इयर्स यसरी आउँछ नि। जति पुरानो भयो त्यति चाहिँ तपाईँको चाहिँ महँगा। हेर्नुहोस्, अनि खान त खाछ, हेर्नुहोस् अरबौँको रक्सी चाहिँ आयात हुन्छ, हेर्नुहोस् महिनामा वार्षिक त खरबको आयात हुन्छ, खाइ पनि रहेछन् भने अनि आफ्नै उत्पादनलाई किन ब्रान्डिङ नगर्ने? अब यतातिर चाहिँ लाग्ने र सरकारले अलिकति चाहिँ चौडा छाती गरेर हेर्नुहोस्
होइन, बजेटबारे पनि अर्थमन्त्रीको कुराकानी आइरहेको छ। जस्तै उहाँको भनाइअनुसार 5 वर्षीय रोड म्याप अनुसार जग हालेका हौँ, आउने वर्षबाट थप सुधार हुँदै जान्छ भन्ने कुरा त उहाँले गर्दै हुनुहुन्छ। यसको प्लान त उहाँको होला, अहिले नै आत्तिहाल्नु पर्ने स्थिति नहुन सक्छ।
होइन, यस्तो हो, यसमा चाहिँ त्यही भएर मैले भने कमसेकम 2 वर्ष त हामीले आँखा चिम्लेर हेर्नै पर्छ। अहिले नर्सरीबाट ल्याएर बिरुवा सारिएको हेर्नुहोस् होइन, अब यो बिरुवालाई कस्तो बनाउने, कस्तो कटिङ गर्ने, कस्तो फल फल्ने बनाउने भन्ने कुरा त्यो चाहिँ तपाईँको चाहिँ हामी सबैको चाहिँ दायित्व हो। त्यही आजकै भोलि रिजल्ट देखिँदैन। हेर्नुहोस्, हामीलाई के चाहिन्छ भन्दा आजकै भोलि रिजल्ट चाहिन्छ। फेरि नेपालीहरूको त्यो चरित्र छ। हेर्नुहोस्, अर्थमन्त्री भएकै चाहिँ भोलिपल्टबाट चाहिँ आर्थिक सुधार हुनुपर्ने, सेयर मार्केट वृद्धि हुनपर्ने, हाम्रो त्यो सोचै त्यस्तो छ नि त फेरि। तर बिस्तारै त्यसले पनि त लय लिनुपर्ने होला। हिजोको दिनमा सबै ध्वस्त भएको छ, त्यो ध्वस्त भएको चाहिँ अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै जाँदाखेरि होइन अप्स एन्ड डाउनहरू भइरहेछन्।
त्यस कारणले गर्दाखेरि अब यसले अलिकति चाहिँ तपाईँ समय त लिइहाल्छ होइन। त्यसै चाहिँ तपाईँको चाहिँ सिङ्गापुर पनि ली क्वान युले आजको भोलि बनाएन क्या, लामो समयसम्म शासन गरे नि उनले त, दशक चाहिँ तपाईँको चाहिँ 3 दशक करिब करिब शासन गरे, अनि बल्ल सिङ्गापुर सिङ्गापुर जस्तो भएको हो नि होइन। मलेसियामा मोहम्मद महाथिरले पनि त 1-2 वर्ष 2-4 वर्षमै चाहिँ तपाईँको मलेसियालाई त्यो विकासमा पुर्याएका होइन नि होइन। उनले पनि लामो समयसम्म शासन गरे, अन्ततोगत मलेसिया आजको चाहिँ तपाईँको चाहिँ नेपालको रोजगारीको हब भएको छ। त्यस कारणले गर्दाखेरि आजकै भोलि रिजल्ट खोज्नु त्यो हाम्रो अपरिपक्वता हो, आम नागरिकको अपरिपक्वता हो, प्रतिपक्षको पनि यो वास्तवमा चाहिँ न्यु खोज्ने कुरा मात्रै हो होइन। हलो अड्काउने गोरु चुट्ने काम बाहेक प्रतिपक्षको केही पनि छैन। अब भन्ने के प्रधानमन्त्रीलाई नियम कानुन चाहिँ पढाउने, तर अब हर्क साम्पाङ आफै एक हातले बाइक चलाएर, एक हातले भ्लग बनाएर रङ साइडबाट रहेछ त्यही पनि हेर्नुहोस्, अनि हेलमेटको फिता पनि लगाएको छैन हेर्नुहोस् है। अनि भन्छन् के भन्दा नाथे यस्ता नियम हामी त कानुन बनाउने मान्छे कानुनभन्दा माथि रे। ल हेर्नुहोस् त, सकेन। अब ट्राफिकको कारबाहीमा पर्ने भयो हेर्नुहोस्, परपरि परेन अब। अनि जनताले चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि चिट काट्छ, उसलाई बैखाना लगाएर चाहिँ तपाईँको त्यहाँ चाहिँ क्लास लिन्छ र उसलाई पठाउँछ। अनि नियम बनाउने व्यक्तिले नै नियम मिच्यो भने चाहिँ अनि उसलाई डबल कारबाही हुन पर्दैन झन्। जो अगुवा उही बाटो अगुवा त्यस्तो गर्न मिल्छ भन्नुहोस् त, के हुन्छ त्यस पछाडि परिणाम? अनि सांसद जस्तो मान्छे सेफ्टी भन्ने कुरा थाहा छैन, धन्न उनी आफू मात्रै लडे, आफू मात्रै घाइते भए, लड्दा लड्दै अर्को सडकमा हिँडिरहेको बच्चालाई गएर किचेको भए के हुन्थ्यो, बटुवालाई गएर किचे भए के हुन्थ्यो, अथवा उताबाट चाहिँ ठुलो ट्रिपर आएको भए के हुन्थ्यो? हेर्नुहोस्, त्यो सोच्नु पर्छ पर्दैन। उल्टो के भन्दा भन्दा अरूलाई सिकाइरहेछन्। त्यस्तो कहाँ कानुन टेर्छौँ हामी? हामी त कानुन बनाउने मान्छे, कहाँ कानुन म मान्छु? म त अध्यक्ष भने नि यही हो, मै हो पार्टीको अनुशासन आयोगको प्रमुख भने नि मै हो। ल हेर्नुहोस्, यस्तो कुरा गइरहेछन्। उता अर्को चाहिँ तपाईँको सांसद, ऊ मैले त 600वटा बाँदर मारे, कानुनले जे गर्छ गर्छ, बेहोर्न तयार छु भने ऊ जाहेरी पऱ्यो चाहिँ। अब कानुन अनुसार चाहिँ 5 वर्ष कैद र 10 लाख जरिवानासम्मको व्यवस्था रहेछ, म्याक्सिमम त्यो किसिमको रहेछ। अब के गर्ने भन्नुहोस् त? उता 7वटा सांसद थियो, एकजना उपसभामुख भयो, घटिहाल्यो, बाँकी थियो 6जना, 6जना मध्ये पार्टीको अध्यक्षको हाल त्यो छ हेर्नुहोस् है। अब अर्को नेता ध्रुवराज राई भन्ने, चितवनको त ध्रुवे हात्ती जस्तो, ध्रुवे हात्तीले मान्छे मारेर सखा बनायो, यहाँ बाँदर 600 माऱ्यो भनेर गर्वका साथ छाती फुल्याउँछन्। अब मार्नु नमार्नु एउटा कुरा भयो, आतङ्क छ नभएको होइन होइन, गाउँमा बसिसाध्य छैन, धेरै गाह्रो छ गाउँमा, धेरै गाह्रो छ।
गाउँमा गाह्रो भइसकेको छैन, किसानले के खाने,
बाँदरको एक हिसाबले आतङ्कै छ।
जाँदा कहाँ जाने, खाना के खाने?
ल हेर्नुहोस् त, उहाँले भनेको कुरा त्यो किसानले पाएको दुःखको कुरा गर्ने हो भने त्यो चाहिँ एकदम हृदय विदारकै छ। हेर्नुहोस्, फल फल्न पाएको हुँदैन, फलफुलदेखि मकै धान सबै चाहिँ तपाईँको चाहिँ आएर एकै रातमा सखा बनाएको स्थिति छ, नभएको होइन। तर त्यही कुरा पनि त कानुन बनाएर गर्ने हो नि त, कानुन बनाएर गर्दा त हुन्छ नि। जस्तै अस्ट्रेलियामा चाहिँ 2 वर्ष अगाडि अस्ट्रेलियाले 5 लाख कङ्गारूलाई मार्यो हेर्नुहोस्, र मासु निर्यात गर्यो। उसले कानुनै बनायो, अस्ट्रेलियाको राष्ट्रिय जनावर हो कङ्गारू भनेको। हेर्नुहोस्, राष्ट्रिय जनावर समेत पनि मार्यो, किन भन्दा त्यहाँ चाहिँ घरमै आएर दुःख दिने, सडकमा चाहिँ तपाईँको गाडीले हान्ने होइन, चाहिँ तपाईँको दिनकै सयौँ 200 चाहिँ तपाईँको चाहिँ कङ्गारू सडकमा मारिने, अब घरमा दुःख दिने, बस्तीमा छिर्ने, बाली खाइदिने, फलफुल खाइदिने, अनेक भइसके पछाडि अथवा पचासौँ लाख रहेछ कङ्गारू, त्यसमध्ये 5 लाख मार्ने भनेर सरकारले त्यहाँ ऐनै बनायो। त्यो ऐन अनुसार चाहिँ उसले त्यो मार्यो र मासु निर्यात गरेर देशको निमित्त, अर्थतन्त्रको निमित्त एउटा चाहिँ तपाईँको राम्रो स्रोत पनि निर्माण गर्यो। तर अब यहाँ त कानुन छैन नि त, त्यहाँदेखि कि पहिला कानुन बनाउनु पर्यो बाँदर मार्नको निमित्त भनेर, होइन होइन भने त कानुनै नबनाइकन मैले त गरेँ भन्दाखेरि त फेरि कानुनको फन्दामा पर्ने कुरा भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यस्ता क्रियाकलापहरू भइरहेछन्। अब यो सबैलाई सिस्टममा लानुपर्ने छ। सरकार चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले अगाडि बढ्न त बढेको छ, तर बेला बेलामा विवादहरू पनि आइरहेछन्। अब विवादलाई सकेसम्म जनतामा यस्ता किसिमका नकारात्मक कुराहरू, विवादका कुराहरू, आर्थिक चलखेलका कुराहरू होइन, करचलीका कुराहरू लगायतका जे जे कुराहरू आइरहेछन्, कतिपय कुरा त बनावटी भएर नै आएका हुन सक्छन् होइन। आज मात्रै एउटा सोसियल मिडियामा चाहिँ तस्बिर भाइरल भइरहेको थियो, रासोपाको प्रमाणपत्रमा नेपाल सरकारको लोगो भनेर आइरहेको थियो, फ्याक्ट चेक गर्दाखेरि त्यो एआईले लगेर थपिदिया रहेछ हेर्नुहोस्। भनेपछि पछाडि अब यहाँ भर पर्ने पनि स्थिति छैन हेर्नु, सोसियल मिडियामा पढ्ने बित्तिकै आउने बित्तिकै त्यो भरपर्दो कुरा हुँदैन हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति निर्वाचित भएको व्यक्तिलाई अनि त्यहाँ नेपाल सरकारको लोगो राखेर कसरी प्रमाणपत्र दिन्छ त भने के?
के पत्रकारहरूले सेयरै गरे। हेर्नुहोस्, नाम चलेकै पत्रकार जसले रासोपालाई खेदेको खेदैछ, बालनलाई खेदेको खेदैछ, रविलाई खेदेको खेदैछ, सुदन गुरुलाई खेदेको खेदैछ, किशोर श्रेष्ठलाई नि सार्वजनिक गरे त्यो तपाईँ ल हेर्नुहोस् यस्तो भनेर लेखेँ, एकछिन पछाडि डिलिट गर्नु बाध्य भयो। हेर्नुहोस्, फ्याक्ट चेक गर्दाखेरि त्यो त एआईले पो त्यो गरेको रहेछ। एआईभित्र पनि अर्को के के प्रविधि हुँदो रहेछ, उसले टक्क त्यो प्रविधि सर्विधि टक्क चाहिँ एप्लाई गरेर हो यसो यसो गरे भनेर देखाइदियो। भनेपछि पछाडि हो अब यहाँ सुध्रिन पर्ने हामी सबै छ, खालि सरकार मात्रै लयमा हिँड्छु भनेर हुँदैन। हामी पनि सरकारको पछि पछि होइन खबरदारी गर्दै अथवा चाहिँ सरकारलाई सहयोग गर्दै अगाडि बढ्न पर्छ। अब त्यही नीति अनुरूप सरकार अगाडि बढेको छ। म त 5 वर्ष, त्यसमाथि पनि 2 वर्षसम्म त सरकारले गरेका क्रियाकलापको सन्दर्भमा सचेत गराउने एउटा पक्ष हुन्छ, तर सरकारै ढल्न पर्छ, यो काम छैन ऊ काम छैन भन्ने ढङ्गले आलोचना गर्ने पक्षमा छैन।
त्यही त अन्तिममा जस्तै डाक्टर स्वर्णिम वाग्लेलाई एक हिसाबको विरोध आज ज्ञानेन्द्र शाही राप्रपाका नेताले पनि गर्नुभयो, तर राप्रपाको कुरा गर्दा राप्रपाको हैसियत कुन अवस्थामा पुग्यो, जबकि धवल शमशेरलेसम्म छोडेर गइसकेपछि लिखदिनको कुराकानी पनि सुनिँदैछ। यो राजा अथवा राप्रपा अब बिर्सिन थाल्ने स्थिति आउनु लाग्यो क्या, तपाईँलाई के लाग्छ?
अनि यस्तो छ, निर्वाचन अगाडि नै ज्ञानेन्द्र शाही राजसभा प्रवेश गर्न चाहन्थे, उनलाई सुर्खेतमा टिकट दिइएन। हेर्नुहोस्, उनी जुम्लाबाट सुर्खेत झर्न चाहन्थे, सुर्खेतमा उनले टिकट पाएनन्, धेरै चरणमा उनले वार्ता गरेका हुन्। त्यो नपाइसके पछाडि उनी त्यति बेलादेखि नै छटपटाइरहेको थिए। हेर्नुहोस् होइन, जुम्लामा चाहिँ निर्वाचन लड्न जाँदा पनि गाह्रो, पहिलोचोटि लड्दैमा उनलाई थाहा पाएछन् होइन, हिउँ पर्ने ठाउँ, उकाली ओह्राली गर्नुपर्ने, घन्टौँसम्म हिँड्न पर्ने, धेरै दुःख गर्नुपर्ने नि त। त्यो हुँदाखेरि सुर्खेततिर चाहिँ बसेर निर्वाचन लड्न पाए हुन्थ्यो भन्ने उनको चाहना थियो। पार्टी नै परिवर्तन गरेर चाहिँ घन्टीबाट लड्ने उनको चाहना थियो। हेर्नुहोस्, घन्टीबाट लड्ने, विजय भएर आउने अनि अर्थमन्त्री हुने, हेर्नुहोस् होइन, उनको त्यो चाहना थियो। अब अहिले उनलाई त्यति बेला पनि रासोपाले पत्याएन, टिकट दिएन। अहिले चाहिँ उनलाई अस्ति भर्खर रासोपामा जोइन भएको मान्छे स्वर्णिम वाग्ले अर्थमन्त्री भएको छ, म त पुरा नगरे पनि सिएकै एक दुई चारवटा क्लास त लिएको मान्छे हो भन्ने उनलाई पर्या होला, अथवा फाउन्डेसन मात्र के के गरे होला नि त होइन, पढ्दै नपढे पनि होइन त्यो तपाईँको किताब चाहिँ किनेर बस्या होला के हो कसो। त्यस कारण त अब सबैले फेरि उचाल्दै ज्ञानेन्द्र शाही त सिए सिए भनिदिएको छ, बिचरा हो कि हो परेको छ हेर्नु होइन।
भारतमा अनेक काम गरेको नाम छ।
त्यस कारणले गर्दाखेरि होइन हतियार बनेको मान्छे फेरि उनी त होइन, त्यति मात्रै होइन, अन्तरिक्षमा चाहिँ तपाईँको चाहिँ समेत योग्य भएको मान्छे होइन, मलाई नेपाली नपत्याउने भन्ने पर्यो होला क्या। हेर्नुहोस्, राष्ट्रपाले टिकट पनि नपत्याउने, मलाई उहाँ भारतले हतियार गर्न नपत्यायो, अन्तरिक्षमा सिलेक्ट भएँ, हेर्नुहोस् नासामा सिलेक्ट भएको देशको माया लाएर बस्यो अरे कति हाँस्नु हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब उनलाई के परेको छ भन्दा अब स्वर्णिम वाग्ले जो अर्थतन्त्रको चाहिँ वरिष्ठ चाहिँ तपाईँको चाहिँ सर्जन भनौँ न, अर्थतन्त्र बुझेको मान्छे छ। अब तपाईँ टाउकाको अपरेसन अथवा टाउकाको बिरामी छ, टाउको खोल्न पर्ने छ भने त्यहाँ गाइनोको डक्टरलाई लगेर त्यो टाउको खोल्न सक्दैन, असम्भव हो नि।
असम्भव भयो।
डाक्टर त डाक्टरै हो। हेर्नुहोस्, नसाको डक्टरलाई चाहिँ तपाईँको पेटको चाहिँ उपचार गर भन्ने पनि सम्भव छ? त्यो त सम्भव छैन। हेर्नुहोस्, दाँतको डक्टरलाई त्यो तपाईँ चाहिँ हड्डीको चाहिँ ल यो खोल्नुहोस् चाहिँ तपाईँको चाहिँ भन्यो भने सम्भव छ? सम्भव छैन नि। हरेक क्षेत्रको आफ्नो स्पेसलिस्ट हुन्छ। अब अर्थमन्त्री स्वर्णिम वाग्लेले अहिले अर्थतन्त्रमा जरा हाल्ने, जग बसाल्ने क्या। अहिले हेर्नुहोस्, अहिले भन्नुपर्दा त्यो सेन्टिङभन्दा पनि त्यो तलको त्यो चकटी राख्ने भन्ने हुन्छ नि, त्यो चकटी जग राख्ने काम अहिले भइरहेछ। हेर्नुहोस्, त्यो काम उनले गरिरहेछन्। अनि बिचरा ज्ञानबहादुर शाही दुई दुईपल्ट चुनाव जितिसके, राज्यमन्त्री समेत पनि हुन पाएको छैनन्। हेर्नुहोस्, हिजो पार्टी नै सरकारमा जाँदा पनि उनी चाहिँ तिरस्कारमा परे, विक्रम पाण्डे मन्त्री भए बरु ज्ञानेन्द्र शाही परेनन्। हेर्नुहोस्, अब अहिले पनि चाहिँ दुई दुईपल्ट जितेर आइसक्यो, पार्टीको संसदीय दलको नेता भइसक्यो, हिजो टिकटमा पनि पत्याउँदैन, अहिले अर्थमन्त्री पनि स्वर्णिम वाग्ले छन्। अब उनी त्यो चाहिँ अर्थतन्त्रको चाहिँ एकदम वरिष्ठ होइन चाहिँ तपाईँको चाहिँ विज्ञ व्यक्ति छन् होइन। अब अस्ति एउटा अन्तर्वार्तामा उनले भनेकै थिए त, हेर्नुहोस्, हिमालयन टेलिभिजनको अन्तर्वार्तामा कतिपय साथीहरू चाहिँ म अर्थमन्त्री हुन्छ भनेर हिजोको दिनबाट खोइरो खोलेर लागेको थिएँ भनेर भनिरहेको छन्। अब ज्ञानेन्द्र शाहीलाई अर्थमन्त्री बनाउने यो देश कहाँ पुग्छ होला? हेर्नुहोस्, यो देशले चाहिँ मान्छे नपाएर ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई अर्थमन्त्री बनाउला त? त्यसै गर्दा उनी अर्थमन्त्री राज्यसभा प्रवेश गर्ने अर्थमन्त्री बन्न उनको चाहिँ इच्छा छ होइन, म त्यो बुझ्छु।
तर त्यो कुरा चाहिँ उनको दिवा सपना हुन्छ, त्यो पुरा हुन सक्दैन।
होइन, राप्रपा पनि त कुन अर्थमा जाँदैछ? अब हेर्नु न, धवल शमशेरले सर्लकै छोडेर वास्तविक राप्रपा थिए, लिङ्गदेनको कुरा के हो? अब अर्को पटकको चुनावदेखि राजा अलिअलि बिर्सिन थालिसक्यो। यो जुन राजाको मुद्दा बोकेर हिँडिसकेको पार्टी यत्रो आन्दोलन गरेको थियो बेला बेला, के हो यो चाहिँ यसको राजनीति, राप्रपाको राजनीति चाहिँ?
अब एकजना डाक्टर साहबले भन्नुभएको त्यो ठट्यौली हिसाबले भन्नुभयो होला, तर त्यो मलाई सत्य जस्तो लाग्छ मलाई पनि। अब राजेन्द्र लिङ्गदेनले नै ल्याउने राजा चाहिँ ओली राजा रहेछ, होइन, त्यो चाहिँ सत्य हो फेरि। किन ओलीसँगै साटघाट गरेर निर्वाचनमा लडिसके पछाडि र ओलीलाई नै चाहिँ तपाईँको नेता मानेर उनकै कार्यकालमा चाहिँ होइन चाहिँ तपाईँको चाहिँ मन्त्री हुन गइसके पछाडि अब हामीले भन्ने भनेको चाहिँ कमल थापा राजेन्द्र लिङ्गदेनको राजा चाहिँ केपी शर्मा ओली नै रहेछन्, ज्ञानेन्द्र शाह होइन। हेर्नुहोस्, अब ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भन्नेहरू धवल शमशेरहरू उनीहरू बाहिर निस्के। हेर्नुहोस्, अब यहाँबाट पार लाग्दैन भने बाहिर निस्के, उनीहरूलाई धरपकड भयो, उनीहरूलाई पार्टीले वास्ता पनि गर्दैन। बिचरा उनी क्यान्सरको बिरामी भए, हस्पिटल गए, 6 महिना जति उपचार गरेर आए, दिल्लीमा गएर पार्टीका कोही नेता नेतृत्वको कोही भेट्न पनि गएन। भनेपछि राप्रपा भनेको त्यो सामन्तीहरूको अपर्च्युनिस्टहरूको पार्टी हो। उनीहरूले राजा ल्याउने होइन, उनीहरूले राजाको एजेन्डा बेच्ने चाहिँ बाँचुन्जेल सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दहरू जस्तो, कमल थापाहरू जस्तो चाहिँ राजाको नाम बेच्ने, आफ्नो गुजारा चलाउने। अब त्यही मर्कामा अब राजा लिङ्गदेन, ज्ञानबहादुर शाही यिनीहरू त्यो त्यहाँ छन्, किताबमा छन्। पशु शमशेर जबरा होइन चाहिँ तपाईँको चाहिँ विक्रम पाण्डे, अरू अरू जे जे छन् ती मार्काका छन्, बुद्धिमान तमाङ लगायतकाहरू। त यिनीहरूबाट पार लाग्दैन भनिसके पछाडि अब राप्रपाको अहिले स्थिति भयो। मेरो विचारमा यो अहिले फुटिया मात्रै हो, अब अझै झरामझुरुम हुन बाँकी छ। अब कुन दिन झरामझुरुम हुन्छ त्यस पछाडि चाहिँ यति समाप्त हुन्छ होइन। त्यस कारण त अब यदि राजै ल्याउने हो भने पनि यो देशमा 2 जनादेखि 3 जना व्यक्तिले राजा ल्याउन सक्दैन। हेर्नुहोस्, यदि त्यो देशलाई राजाकै आवश्यकता महसुस रहेछ, राजा हुँदाको त्यो सम्मान सबै कुरा त्यो गर्विलो इतिहास बुझ्ने हो भने यो देशमा राजा आजको भोलिले ल्याउन सक्ने शक्ति भनेको बालेन्द्र र रवि मात्रै हो।
चाहेमा।
चाह्यो भने। र उनीहरू अहिले सत्तामा छन्। सत्तामा हुँदाखेरि खासै गरी उनीहरूले सत्ताको सबै मर्म बुझेर राजा हुँदाको चाहिँ देशको जो शान थियो, मान थियो, अन्तर्राष्ट्रिय स्तरमा जुन हाम्रो चाहिँ इज्जत प्रतिष्ठा थियो, त्यो कुरा यदि रवि लामिछाने र बालेन्द्र शाहले वास्तवमा मननै गरेर उनीहरूको इच्छा भयो भने 24 घन्टाभित्र राजा फर्काउन सक्ने शक्ति चाहिँ यही हो। 24 घन्टाभित्र आज स्ट्याटस लेख्यो भने भोलि यति बेलातिर शिरपेच लाएर नारायण सभा भएर राजा आइसकेको हुन्छ। यो शक्ति चाहिँ रवि लामिछाने र बालेन्द्र शाह नै हो। यसमा कोही अरू कोही एकजनै जोडिनु पर्दैन क्या। यी जो राजा ल्याउँछु भनेका छन् नि, जनता जोडिहालेका छन्, जनता जोड्यो पुगिहाल्यो। यी चाहिँ जो जो छन् अरू राजाको भजन गरेर बसेकाहरू, यी कोही नजोडिँदा पनि यी दुईजना पात्र ट्याक्क हेर्नुहोस्, ढ्याक्क चाहिँ तपाईँको शीतल निवासमा उभिएर चाहिँ तपाईँको राष्ट्रपतिलाई विदाई गरेर ल अब चाहिँ देशले राजा महसुस गर्यो भन्ने बित्तिकै 24 घन्टाभित्र राष्ट्र पुनर्स्थापना हुन सक्ने, त्यो गर्न सक्ने तागत भएको शक्ति हो। तर त्यसको निम्ति उहाँहरूमा इच्छा शक्ति हुनु पर्यो, त्यो चाहना हुनु पर्यो, उहाँहरूले त्यो अनुभव गरेको हुनु पर्यो। यी दुई पात्र हो, होइन भने त अब यिनै चाहिँ तपाईँको चाहिँ राजाको एजेन्डा बेचेर बिचरा बिहान बेलुका गुजारा टार्नेहरू होइन चाहिँ तपाईँको चाहिँ छाना नाना र खानाको निमित्त राजाको एजेन्डा बेच्नेहरूको चाहिँ तपाईँको यिनीहरू दरिद्र हुन्, यिनीहरू राजनीतिक दरिद्र हुन्। यी राजनीतिक दरिद्रबाट पार रहनेवाला छैन।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।